काम गर्नुहुन्छ र योजनाहरू ल्याउनुहुन्छ भने हामीले 100% तपाईँलाई सपोर्ट गर्छौँ भनिरहनु भएको छ। आदरणीय वडा नम्बर 13का दाइसँग पनि कुरा भएको छ, वडा नम्बर 13कै व्यक्तित्वहरू पनि हुनुहुन्छ। हामीले वडा नम्बर 10 मा कार्यक्रम गरेर लाग्दैमा अभियन्ताको रूपमा अभियान गर्ने हिसाबले लेखनाथदेखि होइन, लेकसाइडदेखि जरेवरदेखि विभिन्न ठाउँबाट हामी अभियानको रूपमा समेटिरहेका छौँ। यहाँ वडा नम्बर 10का मात्रै व्यक्तित्वहरू हुन्न, त्यो हिसाबले पनि मैले सम्मान व्यक्त गर्न चाहेँ। आदरणीय सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रम कस्तो रह्यो, समीक्षा हजुरको तर्फबाट होस् र हामीले आगामी कार्यक्रमहरू र आगामी योजनाहरूमा तपाईँहरूलाई पक्कै पनि इन्फर्मेसन दिनेछौँ। हामीले एउटा नीति नियमका कुराहरू के बनाएका छौँ भने बनाउँदै पनि छौँ, त्यसमा तपाईँको पनि सल्लाह सुझाव रहन्छ। एउटा कार्यक्रममा उपस्थित हुनुभएपछि हाम्रो माइन्डमा सिग्नेचर भइसकेपछि तपाईँको भनौँ न नम्बर भइसकेपछि एउटा दुईवटा कार्यक्रममा संलग्न भइसक्नु भएपछि स्वतः तपाईँ हाम्रो अभियानमा जोडिनु हुनेछ। हामीले स्वतः त्यतिकै रूपमा चाहिँ भनौँ तपाईँ आउनुभयो र सहभागी हुनु, अभियानमा जोडिनु भन्ने हिसाबले चाहिँ गरेका छैनौँ। विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्तित्वहरू, व्यावसायिक व्यक्तित्वहरू पनि जोड्दै हुनुहुन्छ। भारत व्यवसाय सङ्घ अनि सँगसँगै ब्याङ्किङ सेक्टरमा मैले कुरा गरिहालेँ, अन्य पत्रकारिता गरिरहनुभएका व्यक्तित्वहरू, टेलिभिजन कर्मीहरू पनि बिस्तारै जोडिँदै हुनुहुन्छ र हामीलाई चाहिँ विभिन्न व्यक्तित्वहरूले पनि सपोर्ट गरिरहनु भएको छ। र सँगसँगै आज हामीलाई यो हल उपलब्ध गराएर वडा नम्बर 10 वडामा जुन समाज कल्याणको भवन छ, हामीलाई जुन हल उपलब्ध गराएर यो राम्रो व्यवस्थापन सहित यो हामीले कार्यक्रम गर्न पायौँ। हल व्यवस्थापन गर्नुहुने आदरणीय अग्रज व्यक्तित्वहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै तपाईँहरू जति पनि आमा समूह होइन, टोल विकास संस्था, ब्याङ्कबाट आउनुभयो, विभिन्न समयलाई त म्यानेज गरेर शनिबारको समय छ, आदरणीय दीपक के अरे दीपक राई सँगसँगै हाम्रा अग्रज व्यक्तित्वहरू वडाबाट समेटिनुभयो, वडा सचिवज्यू समेटिनुभयो, सँगसँगै तपाईँहरू सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्दै अभियान संयोजकको रूपमा म नवीन श्रेष्ठ छु। म एकदमै यो सुरुवाती चरणमा भएको भएर पनि हो, हामी नर्मली कामहरू गर्दैछौँ, योजनाहरू बनाउँदैछौँ, अभियानमा खटेर म देखिए पनि मभन्दा धेरै खटिने अग्रज व्यक्तित्वहरू हाम्रो साथ हुनुहुन्छ र हामी अलिकति लामो यात्रा तय गर्दैछौँ र सस्टेनेबल डेभलपमेन्ट र सस्टेनेबल रूपमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर लागिरहेका छौँ। Small things makes a big difference भनिन्छ। तपाईँको आजको यो सानो उपस्थिति होइन, भनौँ न सानो हाम्रो सपोर्ट र सहयोगले पनि हामीलाई धेरै चाहिँ मोटिभेसन प्राप्त भएको छ। हामी निरन्तर कार्यक्रम गर्नेछौँ, निरन्तर कार्यक्रमहरूमा हजुरलाई जोड्नेछौँ। हजुरहरूकै वडा नम्बर 10 बाहेक पनि हामी कार्यक्रम गर्ने जानकारी गराउँदै आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु। तपाईँहरू सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी एउटा गुरु दस्तावेजको रूपमा पनि रहन सक्छौँ भने हामी वडा नम्बर 10 मा पहिलो कार्यक्रम गरेका छौँ, त्यस पछाडिका योजनाहरू पनि गर्नेछौँ। धन्यवाद।